जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो दल छाडेका 7 जना सांसदलाई संसदीय गतिविधिमा रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा अर्को रिट दायर गर्नु भएको छ। यादवले आइतबार दायर रिटमा जसपा नेपाल छाडेका अशोक राई सहित 7 सांसदलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदा मतदानमा रोक लगाउन र अरू संसदीय गतिविधिमा रोक लगाउन माग गरिएको छ। आफ्नो दल छाडेका सांसदले प्रतिनिधि सभा सदस्यको पद गुमाइसकेको दावी गर्दै यादवले उनीहरूको मतबाट प्रधानमन्त्रीले विश्वासको मत पाए पनि बदर हुने जिकिर गरेका हुन्। यो रिटमा सोमबारका लागि पेशी तोकिएको छ। यसअघि यादवले आफ्नो दल छाडेर गएका सांसद र नेताहरूले दर्ता गरेको नयाँ दल जनता समाजवादी पार्टी दर्ता नगर्न आदेश माग गर्दै दायर रिटमा सर्वोच्चले पार्टी दर्ता प्रक्रिया यथास्थितिमा राख्न निर्वाचन आयोगलाई आदेश दिइसकेको छ। यसैगरी अध्यक्ष यादवले 7 जना सांसदलाई कार्यवाहीबारे सभामुखलाई पनि पत्र मार्फत जानकारी गराउनु भएको छ। आइतबार प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई पत्राचार गर्दै 7 सांसदले जसपा नेपाल परित्याग गरिसकेको तर नयाँ दल दर्ताका सम्बन्धमा परेको मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेकाले मुद्दाको अन्तिम किनारा नलाग्दासम्म सांसदहरूलाई प्रतिनिधि सभाको निर्णय प्रक्रियामा सामेल नगराउन ध्यानाकर्षण गराइएको छ।